मंगलबार संसदको सार्वजनिक लेखा समितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीसँग भनाभन भयो। सांसद मोदीले कुलमान घिसिङलाई भ्रष्टाचारी भएको आरोप लगाए। जवाफमा घिसिङले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्न तयार रहेको चेतावनी समेत दिए।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो, नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
उहाँ ठाडो हेर्नु त।
यो विषयमा हामी गम्भीर छौँ। हामी सञ्चालक।
सांसद मोदीले प्राधिकरणको आयोजनामा असहयोग गरेको घिसिङको प्रत्यारोप थियो। तपाईले आफ्नो निर्वाचन क्षेत्रमा करिब 6 महिनादेखि 3 किलोमिटर तार तान्नु दिनुभएको छैन। यसले मोरङको कटहरीमा निर्माण सम्पन्न भएको सब स्टेसन चार्ज गर्न सकिएका छैनौँ, उनले भने। सांसद मोदीले भने लोडसेडिङ अन्त्य गरेको जस लिँदै विद्युत प्राधिकरणमा भ्रष्टाचार गरेको आरोप कुलमानमाथि लगाएका थिए। उनले भनेका थिए, 25 मेगावाटको सोलर प्लान्ट र कोशी करिडोर प्रसारण लाइनको ठेकदार छनौटमा भ्रष्टाचार गरिएको छ। आफ्ना विद्युत गृहबाट उत्पादन नगरी कमिसन खाँदै भारतबाट बढी विद्युत आयात गरिएको छ। त्रिशुली 3B सब स्टेसन अवरोध गरेको भन्दै स्थानीयलाई थर्काउने उहाँको दम्भ बढ्दै गएको छ।
गर्दा पनि जनताले चाहिँ होइन, आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँमा छ। उदाहरणको लागि एउटा चाहिँ भर्खर उहाँ त्रिशुली अस्ति जानुभयो। त्रिशुली जाँदाखेरि त्यहाँको जनतालाई उहाँले चाहिँ के भन्नुभयो भने थुनिदिन्छु भन्नुभयो। हामी मिडियामा देख्यौँ, सुन्यौँ, प्रधानमन्त्रीलाई त अधिकार राख्दैन थुनिदिन्छु भनेर उहाँको यो देशको
दर्शकबिन, लोडसेडिङ अन्त्य गरेर जनतालाई उज्यालो दिएका सर्वाधिक लोकप्रिय कुलमान घिसिङमाथि सांसद मोदीले किन यस्तो आरोप लगाए, हामीले त्यस विषयमा खोतल्ने प्रयास गरेका छौँ। आउनुहोस्, अब हामी मोदी र कुलमान घिसिङबीच विवादको चुरो के हो त्यस विषयमा बताउनेछौँ। सत्तारूढ नेकपा सांसद मोदीको कुलमानप्रतिको आक्रोशको तार भने कटहरी सब स्टेसनसँग जोडिएको विद्युत प्राधिकरणका अधिकारीहरू बताउँछन्। विद्युत प्राधिकरणले मोरङको कटहरीमा सब स्टेसन निर्माण गरेको 2 महिनाभन्दा बढी भइसकेको छ। तर दुबई सब स्टेसनबाट लगिएको 33 केभी प्रसारण लाइन निर्माणमा मोरङको ग्रामथाम गाउँपालिकाको निगदनियामा स्थानीयको अवरोध छ। ग्रामथाम मोदीको निर्वाचन क्षेत्रमा पर्छ। 2074को चुनावमा त्यस क्षेत्रका उद्योगीले मोदीलाई असहयोग गरेका थिए। त्यसैको रिस पोख्न मोदीले स्थानीयलाई परिचालन गराएर आयोजनाको काम रोकेको आरोप विद्युत प्राधिकरणको छ। स्थानीयको अवरोधको कारणले गर्दा दुबहीबाट सब स्टेसन सञ्चालन चार्ज गर्न नसकिएको विद्युत प्राधिकरणका विराटनगर शाखा प्रमुख राजीव सिंहले बताएका छन्। कटहरी औद्योगिक क्षेत्र पनि हो। अहिले त्यहाँ विद्युत आपूर्ति भइरहेको टङ्की सिनुबारी सब स्टेसन थप लोड धान्न सक्ने अवस्थामा छैन। सिंह भन्छन्, कटहरी सब स्टेसन तत्काल चार्ज गर्न सकेनौँ भने विराटनगरमा फोर्स लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्छ। प्राधिकरणले बस्ती छल्दै सडकै सडक प्रसारण लाइन लैजाने गरी रुट तय गरेको छ, तर पोलमा 3.5 किलोमिटर तार तान्न सकिएको छैन। सांसद मोदीले स्थानीयको मागलाई साथ दिँदै प्रसारण लाइनको तार तान्न दिएका छैनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले हालै मात्र तार तान्न दिन मोदीलाई आग्रह गरेका थिए, तर उनले मानेका छैनन्। प्राधिकरण स्रोत भन्छ, केही समय अघि जिल्ला प्रशासन कार्यालयमा भएको वार्तामा प्रमुख जिल्ला अधिकारीकै अघि सांसद मोदीले 5 लाख रुपैयाँ पाए अवरोध हटाउने बताएका थिए।
होइन, त्यस्तो किसिमको विभिन्न प्राविधिक कुरा देखाइराख्नु भएको छ। प्राविधिक विषयको
दर्शकबिन, जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले भने अवरोध हटाउन पहल गरेको तर सफल नभएको स्वीकार गरेका छन्। उनले सङ्घीय सांसद मोदी र प्रदेश सांसद विजय विश्वासलाई पनि यो स्थानमा अवरोध हटाउन अनुरोध गरिएको बताए, तर माननीयहरूले त्यति सहजीकरण गरिदिनु भएन। उनले भने, काम रोकिएको रोकियै छ।
स्थानीय उद्योगी व्यवसायीले भने सब स्टेसन सञ्चालन गर्नुपर्ने दबाब दिएका छन्। सब स्टेसन चार्ज हुन नसकेको विषयमा प्राधिकरण प्रमुख कुलमान घिसिङले पनि यस अगाडि नै नेकपा सांसद मोदीसँग कुरा गरेका रहेछन्। एक महिना अगाडि अर्थ मन्त्रालयको प्राङ्गणमा भेट हुँदा आफूले आयोजनाको लागि अवरोध हटाउन आग्रह गरेको घिसिङले बताए। असहयोग भएमा विराटनगर क्षेत्रमा फोर्स लोडसेडिङ हुने जानकारी गराएको थिएँ, तर उहाँले धम्क्याउने भन्दै लेखा समितिमा देखाउने चेतावनी दिनुभएको थियो, प्राधिकरण प्रमुख कुलमानले भने। उता सांसद मोदीले भने प्राधिकरणले स्थानीयको चित्त बुझाउने गरी सेटलमेन्ट गर्नुपर्ने बताएका छन्, तर कसरी सेटलमेन्ट गर्ने भन्नेमा चाहिँ उनले कुनै दृष्टिकोण राखेनन्। प्रशासनमा भएको छलफलमा पनि मैले स्थानीय जनताको माग सुनवाई हुनुपर्ने बताएको हुँ, तर 5 लाख रुपैयाँ मागेको कुरा झुट्टा हो, मोदीले भने। महालेखाले उठाएको प्रश्न आफूले उठाएको भन्दै अहिले छानबिन भइरहेको भनेर उम्किन नमिल्ने उनले बताए। प्राधिकरण विरुद्ध कोशी करिडोर लगायतका योजनामा लेखा समितिमा उजुरी छ। अहिले जनताले नपत्याए पनि उहाँको नियत सही छैन, उनले सञ्चारकर्मीसँग भने। अर्थ मन्त्रालयको प्राङ्गणमा घिसिङसँग वादविवाद भएको उनले स्वीकार गरे। उहाँले काम रोकिए सो क्षेत्रमा लोडसेडिङ गर्छु भन्नुभएको हो। मैले बेलुकी फोन गरेर त्यस्तो कुरा किन गर्नुभयो भनेर सोधेको थिएँ, मोदीले भने। सांसदको लेखा समितिमा प्राधिकरण विरुद्ध उजुरी छन् भनेर सम्झाएको थिएँ। उनले कुनै समय आफूले लोकमान सिंह कार्की विरुद्ध आवाज उठाउँदा जनताले नपत्याएको भन्दै आफूले कुलमान विरुद्ध पनि पहिलो पटक बोलेको बताए।